नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। पशुपतिनाथमा हत्या गरेर फरार साधु यसरी परे प्रहरीको फन्दामा। पशुपतिनाथ मन्दिर परिषदमा केही समय अघि भएको एक युवकको हत्याको घटनाले ठूलो चर्चा पाएको थियो। लामो समयदेखि रहेका यस घटनाका मुख्य अभियुक्तलाई प्रहरीले अन्ततः पक्राउ गर्न सफल भएको छ। आजको भिडियोमा हामी यसै घटनाको अपडेट बारे चर्चा गर्नेछौँ। कुरा केही महिना अघिको हो। फागुन महिनामा पशुपति क्षेत्रको एउटा शिवालयमा 25 वर्षीय सन्तोष गिरी मृत अवस्थामा फेला परेका थिए। सुरुवाती अनुसन्धानमा प्रहरीले उनीमाथि चिम्टा र बाँसको टुक्रा जस्ता वस्तु प्रयोग गरी निर्घात कुटपिट गरिएको र त्यही कारण उनको ज्यान गएको निष्कर्ष निकालेको थियो। प्रहरीका अनुसार महाशिवरात्रिको मेलाका क्रममा पशुपतिनाथ पुगेका साधुहरूको एक समूहसँग सन्तोष गिरीको सामान्य विवाद भएको थियो। त्यही विवादले उग्र रूप लिँदा साधुहरूको समूहले कुटपिट गरेको र त्यसै क्रममा सन्तोषको हत्या भएको खुलेको छ। यस घटनामा संलग्न रहेको आरोपमा प्रहरीले लामो समयदेखि खोजी गरिरहेको व्यक्ति हुन् सुबिन राणा मगर, जो पशुपति क्षेत्रमा द्रव्यनाथ नामले साधुको भेषमा बस्ने गर्थे। घटना लगत्तै द्रव्यनाथ काठमाडौँ छोडेर भारततर्फ भागेका थिए। प्रहरीले निकै लामो समयको अनुसन्धान र खोज तलासपछि उनलाई महोत्तरीको गौशाला नगरपालिका 6 बाट नियन्त्रणमा लिएको छ। अहिले उनलाई थप अनुसन्धानका लागि काठमाडौँ ल्याइएको छ। यसअघि पनि प्रहरीले यस घटनामा अन्य दुईजनालाई पक्राउ गरी अनुसन्धान गरिसकेको छ, तर द्रव्यनाथलाई यो घटनाका मुख्य आरोपी मानिएको छ। अब प्रहरीले द्रव्यनाथको बयान र उनीमार्फत घटनामा अन्य कसको भूमिका थियो भन्ने विषयमा थप अनुसन्धान अघि बढाएको छ। पशुपति जस्तो पवित्र स्थलमा भएको यस्तो हिंसात्मक घटनाले सबैलाई चकित बनाएको छ। आशा गरौँ पीडित परिवारले छिट्टै न्याय पाउनेछन्। यस घटनाबारे थप विवरणहरू आउन बाँकी नै छ। प्रहरी अनुसन्धानबाट खुल्ने थप तथ्यहरू हामी तपाईहरूलाई आगामी भिडियोमा जानकारी गराउने नै छौँ। यस्तै महत्त्वपूर्ण अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।